नमस्ते नमस्ते। ए सन्चै हुनुहुन्छ होला कि छैन? यो झुम्की आज पनि टुप्लुक्क आइसकेको छ। शनिबार घडिया 7 बजे पछाडि यो आइहाल्छ होइन। के गरेर बसिरहनुहुन्छ होला? राम्रा मान्छेसँग मसक्क मस्केर कुरा गर्दा मलाई नि मजै आउँछ होइन। लौ न, आजभोलि त झन् राम्रा राम्रा सिजन 2 सुरु भइसकेपछि साह्रै राम्रा राम्रा मान्छेहरू लिएर आउन थालिन्छ भनेर तपाईँले भन्नुहुन्छ, मलाई फोन पनि मार्नुहुन्थ्यो अस्ति न अस्ति गाउँबाट होइन। तर आज त को भनेर म सानो हुँदाखेरि यहाँलाई सम्झेर मलाई जति रिस उठ्थ्यो। खालि ड्याङऱ्याङ र डुङरुङ ड्याङऱ्याङ र डुङरुङ राम्रा लप्परा बेला आएर बिचा आरै एकदमै भिलिन बन्ने यो मान्छे, यो दाइ कस्तो हुनु होला रियलमा भनेको त जाति जाति हुनुहुँदो रहेछ। तर मलाई कसरी भेट्ने होला आज उहाँलाई भनेर डर लाग्थ्यो होइन। त्यो दिमागमा मलाई त्यस्तै परिछ को, यस्तै फिल्ममा जस्तै हुनुहुन्छ होला अनि त्यस्तै गर्नुहुन्छ होला भनेको त अर्कै हुनुहुँदो रहेछ। कर को भनेर भनिदिउँ, तर तपाईँहरू पनि डराउनुहुन्छ होला एकछिन देउदाखेरि त होइन, कतिको मन बिगारिदिनु रहेछ। साह्रै राम्रा राम्रा हिरो हिरोनी आ बेला बिच्चा बिच्चा हिरोलाई हिर्काउने ड्याम्की ड्याम गर्ने अनि हिरोनीसित बिहारिने दाइ आउनुहुन्छ आज। लौ न को भनेर यति भनेपछि तपाईँले थाहा पाइसक्नु भएको छ। तर अहिले पछिल्लो समयमा उहाँलाई नदेख्दा मलाई पिर लाग्थ्यो, तर यतै हुनुहुँदो रहेछ, राम्रै काममा हुनुहुँदो रहेछ। कहाँ जानुभयो दाइ, मलाई पिर परेछ भने मैले होइन को भनेर भनिदिउँ। राजेन्द्र खड्की दाइ आउनुहुन्छ, लामो लामो यति यति कपाल पालेर ड्याङऱ्याङ र डुङरुङ गर्नुहुन्थेन। तर आज मैले नै ड्याङऱ्याङ र डुङरुङ गर्नुपर्छ जस्तो मानेको छ दाइसित। नमस्ते दाइ,
नमस्ते मेरो बहिनी।
यसै गर्नुपर्ने हो कि यसै गर्नुपर्ने हो?
होइन, अब त्यो फ्रीमा खेल्दाखेरि या या यसै हिर्काउनु त हो नि।
यसो हो, आज तपाईँले र मैले खेल्नुपर्छ क्या हुन्न र?
भइहाल्छ नि, हो त नि। अब बहिनी चाहिँ ढिलै जन्म्यो होइन,
तर सानो हुँदा तपाईँले साह्रै मेरो दिमाग बिगारिदिनु भएको थियो
त्यो म धेरै बहिनी र चेलीहरूको बिगारेको छु नानी।
होइन? तर दाइ जस्ताको तस्तै तपाईँ के हो,
कहाँ हुनु अब, उमेरले 60 काट्नु 60 हान्नु लागिसक्यो, टेन्सन भइहाल्छ नि,
60 त गफ लाउनु छ होला।
भन्नै पर्छ, रमाइलो गर्ने होइन त भने नि।
रमाइलो त हो। ए दाइ के हो यस्तो हातभरि हरियै हरिया जम्मै बुटै बुटा भर्नु छैन?
ए यो चाहिँ मेरो गुरुको, म चाहिँ जसले गर्दा फिल्म लाइनमा म आएँ, अनि यो क्योक्सिन कराटेको चाहिँ हाम्रो यो साइन हो यो चाहिँ, अनि यो चाहिँ मेरो गुरुको सिग्नेचर हो। अनि यहाँ मास ओयामा क्योकुसिन भनेर यो राख्थेँ मैले चाहिँ।
ए दाइ यस्तो हरियै बनाउनु त दुख्दैन?
दुख्नु त दुख्छ, तै पनि गुरुलाई सम्झेर राख नि होइन।
अनि गुरुको कसरी सिग्नेचर चोर्नु हो त त्यहाँ?
त्यो यो त जापानबाट पर्मिसन लिनुपर्ने, हाम्रो हेडक्वार्टरबाट पर्मिसन लिएर बनाएको यो चाहिँ
ए भनेपछि यस्तो ट्याटु गर्नलाई पनि त्यस्तो चाहिने रहेछ।
पर्मिसन चाहिन्छ।
यता पनि रहेछ दाइ, फुल भर्नु रहेछ
ए यता यता जिउ भने पछाडि मेरो गुरुकै चित्र छ ढाडमा पनि हो।
हो र? दुखिन
अब दुखे पनि अब गुरु सम्झेर राखेँ नि, यही गुरुले गर्दाखेरि आज राजेन्द्र खड्की भयो। मेरो दुईवटा गुरु छ कराटेमा चाहिँ, मलाई डोर्याउने गुरु चाहिँ सिहान जगत गौचन गुरु, मलाई कराटेको दिने चाहिँ मास्टर्स ओयामा गुरु, फिल्ममा ल्याउने गोपाल भुटानी गुरु होइन। बेस्ट चाहिँ दुईवटा गुरु भन्नुपर्छ, यो कराटे चाहिँ उत्पादन गर्ने गुरु अनि फिल्ममा ल्याउने गुरु दुईजना भयो।
तपाईँका कपाल कता गयो?
ए कपाल चाहिँ अब यसो भयो, राई हमालले पनि काट्यो, प्रायः सबैले काट्ने भयो, एउटा फेसन जस्तो पनि भयो। अब यो कपाल पालेको पनि 25-30 वर्षसम्म पालेँ।
अब स्याहार्नुलाई बुढेसकालमा गाह्रो हुन्छ भनेर नि होला होइन र?
ए होइन, कहाँ यो कपाल यसो आएको झन् अलिक जवान देख्छ कि, कपाल आयो भने जिग्रिङ हुन्छ, तर्सिहाल्छ। त्यो पहिलाको छाप चाहिँ जाओस्। अब दाइ चाहिँ अलिअलि चाहिँ हामीले 20-25 वर्ष राई समालतिर हामीले चाहिँ फिल्म लाइनमा चाहिँ अब हिरोइनहरूलाई झम्टिने काम पनि गरेँ, उहाँले मलाई कुट्ने काम गरेँ। अब अलि राम्रै काममा लाग्दाखेरि कपाल सपाल लामो त्यो लामो लामो भयो भने नेता कहाँ जाँदाखेरि यो गुन्डै आयो भन्ने रहेछ, त्यो भएर काटेको कपाल चाहिँ।
ए गाउँमा नि त्यही भन्छन् दाइ, कपाल पालेर मुन्द्र सुन्द्र लाए पनि कहाँको गुन्डा आयो भन्छन् होइन र?
ए हो त्यो म त्यो पहिला फिल्मबाट मैले बनाएको छापले गर्दाखेरि कपाल पालेर त्यो सबै गुन्डा हुँदैनन् उनीहरू। राजेन्द्र खड्कीले यो मुन्द्रा लगाउने कपाल लामो लामो भएपछि राजेन्द्र खड्की जस्तो बन्ने सोख हुन्छ, त्यो हिसाबले पालेका हो।
तर तपाईँलाई भेट्न जत्तिकै
त्यो भाइहरू पनि गुन्डा होइन, म जस्तै हो।
हो र?
हो भने
तर तपाईँलाई भेट्न साह्रै मन लाग्थेन, तर एक मनले दाइलाई भेटौँ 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 हुन्थेन, अर्को मनले फेरि यो दाइले यसै यसै गरेर आउने भने पिरल हो को मलाई फेरि।
हजुर कहाँ गर्ने त्यो त होइन। क्यामेरा त अहिले पनि चलिरहेछ होइन। अब कोहीले बहिनीलाई चिया कोहीले जिस्काउन आयो भने फिल्ममा चाहिँ म जिस्काउन जान्छु, बाहिर चाहिँ म कोही हिरोइनहरूलाई बहिनी चेलीहरूलाई चाहिँ जिस्काउन आयो भने म हिर्काइदिन्छु, त्यहाँ चाहिँ राई सम्हाल्नुहुन्छ म।
ए भनेपछि बाहिर राजेश हमाल भित्र मात्रै राजेन्द्र खड्की होइन?
राजेन्द्र खड्की गुन्डा हो।
तर बाटा देख्दा त भन्छन् होला होइन दाइ, यो डर लाउने रहेछ तपाईँ मान्छे देख्दा त डर लाउने हुनुहुन्थ्यो, तर तपाईँ त दाँत जाति हुनुहुँदो रहेछ भन्छन् होला होइन र?
डराउँछ डराउँछ। भेटेपछि अब बहिनी भेट्यो नि त, अब भलाकुसारी गरेपछि थाहा हुन्छ नि त होइन, घर परिवार भएको मान्छे। अब त्यो त फिल्ममा हो नि त, 2.5 घन्टा रमाइलो गर्नु परेन। अब हामी भएन भने हिरोले कुट्न पाइन्न, ताली बजाउने कहाँबाट त होइन।
ताली जाति बजाउँछन् नि, हिरोलाई जित्न दिन परेन।
अनि हिरोइनलाई पऱ्यो, त्यही त हो नि। अब हिरोइनलाई झम्टिने मौका पाएछ, त्यो हिरोले दिएको हो नि त झम्टिन।
तर म हिजो रातभरि निदाइ छैन को दाइ, अब यो राजेन्द्र खड्की दाइ आउने होला फिल्ममा जस्तो ड्याङड्याङ र डुङडुङ गर्ने होला, मैले पनि एउटा हिरो रुचाएको भन्ने भयो थियो।
होइन। अब के गर्ने भने अब हिरो खेलौँ भने हिरोइनलाई यसो छुनै पाउँदैन, गीत गायो हात तान्ने यसो गऱ्यो, अब भिलेन भएपछि झम्टिनु पाउने भएर अनि भिलेन खेलेको नि त, खास गरेर
हिरोनेलाई। तर दाइ तपाईँलाई एउटा कुरो भन्छ नि हो र, जाति कन्या प्रेमी हुनुहुन्छ अरे हो,
झम्टिनु पायो नि त। भन्नु न। होइन, त्यो त यसो हुन्छ नि त। अब राई हमालजीलाई, भुवन दाईलाई होइन मन पराउने अलग्गै हुन्छ बहिनीहरू होइन। हामी जसो अलिकति गुन्डा प्रविधिकोलाई मन पराउने पनि अलग्गै हुँदो रहेछ। मैले दुइटा देखेँ, अलिकति हामी चाहिँ हट्टाकट्टा यस्तो सुरो मान्छेलाई मन पराउने अलग्गै हुन्छ, अर्को एकदम माया लाग्दो मान्छेलाई मन पराउनु पनि हुँदो रहेछ नि त।
कस्ता हुने रहेछन् दाइ?
त्यो भएर मेरो चाहिँ धेरै म चाहिँ अलिकति मन फरासिलो फाङफुङ बोल्नेहरू चाहिँ बहिनीहरू भेट्छ नि त, अब प्रायः मेरो फ्यानहरू हुन्छन्, त्यही साथी हुन्छ मेरो चाहिँ।
तर म त डराउँथेँ होला तपाईँलाई जवानिया देखा भए पनि, कपाल यति यति पाल्ने, सुटिङमा जाँदाखेरि रिस उठ्ने, ओहो नि खालि हिरोलाई मात्र पिट्छ भनेर रिस उठ्थ्यो होला को होइन दाइ?
हिरोले कुट्यो नि मलाई त, हिरोइनले छुनै दिँदैन, उसले चाहिँ छुनु पाउने, गीत गाउनु पाउने, हामीले छुन नपाउने, अनि छुएकै गोज्ने त हामीले ड्याङ्गा ड्याङ गोजेर सुत्ने गरी। त्यो दिन त झ फाइट भएको दिनमा त रातभरि सुत्न सक्दैन हामी, जिउ दुखेर, अब बजारमा परिहाल्यो।
तर कहिले कहिले त्यो सुटिङ गरेर ड्याङ्की ड्याङ गर्दाखेरि होइन दाइ, हामीलाई देख्दाखेरि त रियलै आउँछ होइन, तर तपाईँले यहाँ क्यामेरा मात्रै देखाएको भन्नुहुन्छ, कहिले कहिले साँच्चीकै तपाईँले लाइन,
होइन त, हो त नि। मेरो एकदम साँच्चै यो सुटिङ गर्दा गर्दा अशोक शर्माले चाहिँ गरिब फिल्ममा यो नाकको डाँडै भाँचिदियो।
तर तपाईँको दाँत पनि गइछ अरे न,
यो डाँड त मैले त्यो नारायणमा हाम्फा लगेर एउटा गएको थियो, अनि त्यहाँ खोल हालेँ। अनि एउटा फिल्ममा भेटी भन्नेमा मलाई चाहिँ रेखा र म थियो कि त्यो फिल्ममा, हामी दुईजना। अनि त्यो डाइरेक्टर हाम्रो चाहिँ किशोर चौधरीले दाइ दुईवटा दाँत हालौँ है भनेर उहाँको रिक्वेस्टले नाइ कुरा काट्न फिल्मको लागि भनेर राखेको भयो।
सुन दाँत तपाईँलाई फाइदै पर्यो त होइन?
फाइदा भयो नि, मलाई खोल हालिदियो त हो, प्रड्युसरले दियो।
चाँदीका दाँत, चाँदीका जस्ता सेता दाँत गएछन्, पयालाई सुनका आयो, हाँस्नु पऱ्यो क्या दाइ अहिले दाँत देखाएर,
अब झुम्की पनि सुनै सुनको प्यारो रहेछ, दाइ पनि सुनको प्यारो छ नि त।
जति राम्रा दाँत यसो देखाउनु पऱ्यो क्या दाइ।
यस्तै रहेछ ठ्याक्कै के नि। अब यो चाहिँ कस्तो भन्दाखेरि रहेछ भने हाम्रो तामाङहरूमा चाहिँ होइन, अनि गुरुङहरूमा पनि एउटा राम्रो नै रहेछ यो राख्ने चाहिँ। यसले चाहिँ के गर्दो रहेछ भने बिगार खाएको चिज चाहिँ यो सुनले तानेर चाहिँ बचाइदिन्छ भन्ने उखान छ।
सुन भयो भने अलि जाति हुन्छ भन्छन् र मर्ने बेला सुन पानी खुवाइदिन्छन् र जति बेला नि सुनै खाएपछि त बाँचिन्छ धेरै होइन दाइ, होइन र? यहाँबाट पानी खायो भने यही सुन पानी खाइने भयो,
वो त म त के मरिसकेपछि सुन पानी खुवाउँछु, म त बाँचेको बेला खाइरहेको छु त।
बाँच्या बेला खाइरहनु हुन्छ होइन?
अब नानीले पनि खाँदाखेरि त यहाँ पानी यसो गर्दाखेरि नानी पनि सुन पानी, त्यो पानी खाँदा त सुन पानी नानी पनि खाँदो रहेछ नि त।
यसो गर्नुपर्छ को दाइ, गाह्रो छ, अलिअलि त लाउँछ होइन, लिपस्टिक लगायो भने यतै पछाडि लाउँछ, यसो गर्नुपर्छ फेरि झरिहाल्छ, गाह्रो दाइ होइन?
गाह्रो।
तपाईँका सुन कहाँ गयो दाइ? यत्र यत्र दामला लाएर आउनु थियो, एउटा मागौँला भनेर सोचेको थिएँ,
मैले यसपालि चाहिँ के गरेँ भने होइन, मलाई चाहिँ के हो भने यो कपाल अनि यो सुन, किन भन्दाखेरि अहिले म जुन काममा लागिरहेको छु, मूर्ति बनाउने काममा होइन, पार्क बनाउने काममा लाग्यो भएर अब यो सुन धेरै लाएर हिँड्यो भने अर्कै सोच्ने भएर एकपल्ट निकाल्नु भने मैले टेलिभिजनमा पनि बोल्दै थिएँ, अनि निकालेर अहिलेको लागि चाहिँ पछाडि सारिरहेको छु मैले चाहिँ होइन। अब मेरो प्रोजेक्टमा जानु पऱ्यो भनेर लागिरहेको छ।
के बेचेर हो तपाईँले? अब पुग्ने भएन पैसाले भनेर जम्मै शरीरका सुन बेचेर उतै लाउनु भयो क्या
ए होइन, त्यसो बेच्नु पर्दैन, छ
होइन? अनि कि दाइ तपाईँ त अस्ति भर भन्नुहुन्छ जेलमा पर्नु भएको र,
हुन्छ हो त नि, पऱ्यो नि, राम्रो काम गर्दाखेरि पऱ्यो कि एउटा मान्छे नराम्रो काम गरेर पर्छ नानी।
त्यही पनि यो झुम्कीले यहाँ जेलमा परेको कुरा गऱ्यो भने कहिले बाटा आँजा कराउनुहुन्छ भन्ने डरको, हजुरले गाली गर्नुहुन्छ भन्ने डरको मलाई
को ए परेन, म त्यसो होइन नानी। अब सुख दुःख आउँछ नि, फिल्मको नाउँ सुख दुःख छ होइन, एउटा जानेर पर्छ, एउटा नजानेर पर्ने भयो, एउटा गरेर पर्ने भयो, एउटा नगरेर पनि पर्ने रहेछ। अब हाम्रो देशको कानुनै यसो छ।
के भएर जेल पर्नु भएको यसो बताइदिनु परेको।
ए त्यो त यसो भयो, मसँगैको भाइहरू चाहिँ त्यहीँ बस्थे, अनि भाइहरू चाहिँ लिगल बस्थेन कि त्यहाँ लिगल बस्न पाउने थियो, बस्थेन, त्यसै बसेको। अनि बस्यो भनेर चाहिँ मलाई समात्यो, कानुन ठिक छैन होइन, मैले ग्यारेन्टी गरेँ भने हाम्रो नेपालीको ग्यारेन्टीमा त कसले पनि भिसा दिँदैन, जुन देशमा जाने हो त्यहीँको मान्छेले ग्यारेन्टी गर्ने कुरा हो। यही कुरामा चाहिँ मलाई अरूसँग होइन, एम्बेसीसँग, त्यो कोरियामा मेरो गुरुकै जन्मेको देश हो कि त्यो, मेरो गुरु जन्मे ठाउँमा गएर।
कुन देश हो र दाइ? कतिजना जानुभयो थियो र? कतिजना जानुभयो थियो?
हामीहरू त्यसै 12-13 जना गएको थियो नानी, दुईजना आयो, हामीहरू दुईजना आयो, अरू चाहिँ भिसा थियो।
अनि कतिजना लुक्दिनु भयो?
हामी गएको सुटिङ गरेको 9 दिनको सुटिङ गर्दाखेरि उसले 70,000 50,000 उसले लियो, अर्कोले 20,000 लिएर हामी सुटिङ गऱ्यौँ। अनि गुरुको चाहिँ एउटा भन्नुपर्छ, मेरो गुरुको मैले चाहिँ डकुमेन्ट्री बनाएको होइन उहाँको जीवनीमा।
तर यहाँ छ कि दाइ यसो तपाईँले अघि नै त लौ दाइले के लिएर आउनुभयो यस्तो भनेको थिएँ मैले होइन?
यो होइन, यो चाहिँ पार्क बनाउँदैछु यसको चाहिँ, यो 71 फिटको मूर्ति राखेर यो नेपालमा चाहिँ 71 फिटको वा 71 वर्ष बाँचेको भएर 71 फिटको चाहिँ हाम्रो गुरुको।
कति भन्नुभएको? हे दाइ 71 फिट भनेको त धेरै माथि होला हुन्न र?
विदेशबाट अनि हेर्न आउने मान्छे आएन, 140 देशबाट मान्छे हेर्न आउँछन् नानी। हामी नै 1 करोड 20 लाख छौँ हामी, उहाँको चेलाहरू सबैले एक एक डलर दिएर बनाउन लाग्यो। फेरि नेपाल सरकारले जग्गा मात्रै दिएको, अहिले त्यो प्रक्रियामा लगभग लगभग सकिन लागिसक्यो। यो दह चोकमा दिएको छ, अनि नेपाल सरकारसँग स्वामित्व गरेर बनाउने हो यो होइन। यो चाहिँ 71 फिट बिचमा हुन्छ, बाँकी त्यहाँ छ।
ए दाइ को हुनुहुन्छ उहाँ यसो गर्नुहुन्छ?
यो मास्टर्स ओयामा भन्छ यसलाई चाहिँ होइन, उहाँको नाम चाहिँ ओयामा भनेपछि फेमस हो। उहाँ क्योक्सिन कराटेको संस्थापक हो क्योक्सिन।
ए भनेपछि यसो यसो सिकाउनु।
यसो मलाई यहाँ फिल्ममा ल्याउने यही हो, यही मेरो गुरु। एउटा फिल्ममा गर्ने गुरु गोपाल भुटानी गुरु भइहाल्यो, मलाई त्योभन्दा अगाडि चाहिँ कराटे सिकाउने गुरु यही हो। उहाँ बित्नुभयो, उहाँ चाहिँ बितेको आज 23-24 वर्ष भइसक्यो।
ए दाइ यो यस्तो गरेको किन हो? यो
यो यसरी चाहिँ यताबाट छेक्नलाई, यताबाट तयार हुनलाई
यस्तो गर्नुपर्छ।
हो, यस्तो गरेर अनि ठेल्नु परेन, नानीलाई कसले छुन आयो भने त यो हातले ठेल्नु पऱ्यो।
अनि दुईटा हातले ठेल्ने होला दाइ,
अब एक हातले ठेल्ने पुग्छ नि, बल भयो भने त, अनि यसले पुगेन भने यसले पनि ठेल्ने,
एउटा हातले यता ओर्ने यताबाट घुदाट्ने हो,
यसले पनि हुर्याइदिने, यताबाट यता पनि हुर्याइदिने यसरी।
पहिला यसो लाने अनि त्यहाँदेखि यसो लाने होइन?
अनि उहाँको जीवनीमा अनि मैले बनाएको थियो 2010मा चाहिँ जापानमा उहाँ चाहिँ 15 वर्षको उमेरमा जापान जानुभएको। उहाँ जन्मिनु चाहिँ कोरियामा जन्मिनु भएको हो। जापानमा गएर चाहिँ उहाँले चाहिँ कराटे खेलेर विश्वमा उहाँले आफ्नै उत्पादन गरेर चाहिँ 1 करोड 20 लाख 140 देशमा विद्यार्थीहरू हामी शिष्यहरू बनाएर बित्नुभयो होइन 1994मा।
ए
तर अनि उहाँको जीवनीको त्यहाँ त खिचेँ मैले, तर उहाँ कोरियामा जन्मिनु भएको, कोरियामा जन्मेर 15 वर्षको उमेरमा त्यो बेलामा चाहिँ यो सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि चाहिँ जापानको अन्डरमा थियो कोरिया। अनि उहाँ चाहिँ फाइटर प्लेन चलाउने र दोस्रो विश्वयुद्धमा सहभागी हुन गएको। अनि त्यो भएर चाहिँ उहाँको जीवनीमा चाहिँ मैले उताको खिचेँ, यता खिच्नलाई मलाई धेरै वर्ष लाग्यो। कोरियन एम्बेसीले म सिङ्गल एप्लाई गर्दाखेरि पनि मलाई रिजेक्ट गरिदियो, दुई दुईपल्ट रिजेक्ट गरिदियो। अनि उहाँको मान्छे बोलाएपछि मलाई एक्लै दियो, पछि दिएन, यसरी भनेपछि मलाई नै नदिनेले मैले कसरी ग्यारेन्टी गरेर लिन सक्छ? म जान्छु भन्दा रायन खड्की 40 देशमा घुमेको पासपोर्ट दिँदाखेरि मलाई भिसा दिएन उहाँहरूले।
किन दिएन होला दाइ?
खोइ अब देशै हामी देश धनी हो, जनता गरिब भयो होइन, पहिला पहिला यो देश धनी हो, त्यही हो।
अलि झ्याप्प हामीलाई विश्वास नगर्ने को होइन दाइ?
त्यस कारण अनि हाम्रो भन्थ्यो हाम्रो प्रधानमन्त्रीज्यूले पनि हाम्रो चाहिँ पासपोर्टको भ्यालु भएन होइन, हामीलाई चाहिँ माग्ने जस्तो सोध्छ हामीलाई, देश त धनी हो नि, के होइन, परिस्थितिले अहिले हामी गरिब भइरहेछौँ। त्यो भएर आज सबैको चाहिँ जीवनस्तर चाहिँ वर्षमा 5 लाख 6 लाख 8 लाख 10 लाख कमाउनु भयो भने त जसले पनि आइज न आइज, हाम्रो देशमा खर्च गर्न आइज भन्थ्यो नि त। हाम्रो सबै गएर गल्फ कन्ट्रीमा जानुभयो भाइहरू, कतारमा जाने भयो, दुःख गर्न जाने भयो। अनि हामीलाई त्यो हिसाबले हेर्ने भयो कि सध्य मान्छेलाई पनि।
दुःख राम्रो मान्छेलाई पनि जान छैन।
म अब फिल्म लाइनमा चाहिँ 35 वर्ष बिताएर नाम कमाएको मान्छेलाई त दिएन भनेपछि मलाई दिएन भने मलाई ग्यारेन्टी, मैले ग्यारेन्टी गरेको मान्छेलाई दिन्छ नानी?
अनि कति पालि यहाँ दियो दाइ? कतिचोटि यहाँ दियो?
तिनचोटिमा दिएन। अनि अर्को मेरो वाङु भन्ने गुरु आएको थियो, उहाँको ग्यारेन्टीमा मलाई दिएर गयो। पछि उहाँले गरेको पनि दिएन। उहाँले नदिएपछि फेरि बनु जोङले भनेर बोलाएर चाहिँ उसले त सुटिङ गराउनु पऱ्यो नि त। मेरो त अब जीवनी त मैले पहिलाको 10-15 वर्षको उमेरदेखि 71 वर्ष उमेरसम्म खिचेँ, संसारभरि के के हुन्छ जापानमा पुरै खिचेँ हामीले। तर जन्मेदेखि चाहिँ 15 वर्ष खिच्न बाँकी थियो। कसैको जीवनी बनायो भने त जन्मेदेखि बितेसम्म उहाँले गरेको योगदान के के हो त्यो देखाउनु पर्ने हो। अनि त्यसको लागि चाहिँ मैले 4-5 वर्षै लाग्यो मलाई। 17मा दियो, बल्ल आएर 17मा भिसा दिएर मैले सुटिङ गरेर आएँ। त्यहाँ लगभग लगभग चाहिँ मैले 12 दिनको मैले चाहिँ $70,000 दिनुपर्ने र 9 दिनमा भएकोले $70,000 लियो, 9 दिनमा सुटिङ सघाइदियो। सुटिङ सकाएपछि हामी फर्क्यौँ, अरू भाइहरू बस्यो।
ए दाइ $70,000 भनेको कति हो?
1 करोड 30-35 लाख जति खर्च भयो नानी मेरो, यो 4 वर्ष लाग्यो।
तपाईँको आफ्नो मात्रै पैसा हो त्यो? आफ्नो मात्रै पैसा हो?
मैले घरै बेचेँ, मेरो हेटौँडामा 5 बिघा जमिन बेचेँ, 2टा घर बेचेँ नानी। यो 14 वर्ष भयो यो गुरुको मैले काम गरेको। यो उहाँको जीवनी बनाउँदाखेरि उहाँले लेखेको हो, मैले लेखेको जीवनी होइन। मेरो त खालि भर्सन के थियो भने गुरु भनेको कर्म बाउ हो है, एउटा जन्म दिने बाउ हुन्छ, जन्मलाई हामीलाई उत्पादन गर्ने हुन्छ भने एउटा कर्म दिने बाउ हो, बिर्सिनु हुँदैन है। गोपाल भुटानी गुरुलाई त मैले दागबत्ती पनि दिएँ, घर पनि आफ्नो सक्दो बनाइदिएँ, अहिले पनि ब्याङ्कमा 8-9 लाख छ। उहाँको छोरी छ जापान त्यहाँ बम्बईमा होइन, उहाँको छोरीलाई बोलाएर दिने विचार छ मेरो चाहिँ। त्यो पैसा आखिर गुरुको छोरीलाई काम लाग्छ नि त, उहाँको एउटै छोरी छ। अनि उहाँको प्रतिमा पनि बनाइदिएँ हामीले टिकापुरमा चाहिँ, यो आफ्नो हाम्रो लाइफ साइज भन्छ त्यो चाहिँ होइन, पूर्ण कटको बनाएर त्यहाँ राखिदिएँ। अब यो गुरुको त संसारबाट पर्यटन ल्याउने, अनि हाम्रो 140 देशबाट 1 करोड 20 लाखले एक एक डलर दिनु भइसक्यो। हामीले डलर एकाउन्ट खोल्नेदेखि सारा अहिले अनि यो सोसाइ मास्ता सोयामा भन्ने एउटा हाम्रो संस्था छ।
अहिले दिनुभएछ?
त्यो संस्थामा चाहिँ अब 1 करोड, अब म फेरि एउटा प्रेस मिट गरेर अब प्रधानमन्त्रीज्यू कहाँ जानु बाँकी छ। यसमा चाहिँ हाम्रो 3 नम्बर प्रदेशको चाहिँ वन पर्यटन मन्त्रीज्यू अरुण नेपालज्यू पनि संरक्षक हो, उहाँलाई रिक्वेस्ट गरेँ, हुन्छ नि यस्तो संसारभरि आउने चिज हो भने भन्यो। अनि त्यसपछि मुख्यमन्त्री हाम्रो डोरमणि पौडेलज्यूलाई पनि भने, हुन्छ नि म यस्तो राम्रो गरिमामय काम गर्छु, मेरो सोच हो यस्तो नानीले सोचेको यसो भयो त यही हो। उहाँ त मलाई पहिल्यैदेखि चिन्ने भयो हाम्रो मुख्यमन्त्रीज्यू चाहिँ 3 नम्बर प्रदेशको। अनि मैले भने दाइ मैले 5 बिघा जमिन बेचेँ, 2टा घर बाटोको बेचिसकेँ दाइ, यो काम गरेर 14 वर्ष भयो दाइ, मलाई केही अफसोस छैन, तर म यो गुरु जस्तो बन्न नसकौँला, यो गरिब मुलमा एउटा यस्तो पनि चेला छ नि जसले चाहिँ उहाँको जीवनी बनायो र उहाँको चाहिँ पार्क बनाएर चाहिँ संसारभरि टुरिस्ट ल्याएर म पनि मर्ने विचार छ। मन त एक दिन मर्छ मर्छ नानी भन्दाखेरि यो 1% आए पनि 1,02,000 आउँछ भन्दाखेरि त्यो हाम्रो गुरुले जन्माएको विद्यार्थी मात्र 1 करोड 20 लाख भनेर 100 वर्ष लाग्छ, म त 15-20 वर्षमा बितिहाल्छु, सक्दैन, मृत्युसँग त एक दिन जानु नै छ भनेपछि त्यस पछाडि चाहिँ राजेन्द्र खड्कीले एउटा यो देशको लागि राम्रो पर्यटन ल्याउने काम गर्यो भन्छ नि भन्ने हिसाबमा हिँडेको आज 14 वर्ष नै नानी।
ए भनेपछि त राम्रो काम दाइ। अनि दाइ दुईटा घर त्यत्रो जग्गा बेचेर अहिले कहाँ बस्नुहुन्छ?
5 बिघा त्यो बेला 3 करोडमा बेचेको, अहिले त त्यसको 40 करोड मूल्य छ।
घर अरू पनि छ तपाईँको?
10मा बेच्दाखेरि 11मा बेचेको मैले, अस्ति 16मा बेचेँ, 15मा बेचेँ हेटौँडा घर। अहिले त्यो घर बेचेको 3 करोड भन्छ, मैले 1.5 करोड 1.5 करोडमा बेचेको घरहरू यसरी बेचेर लगानी गरेँ होइन। अब मैले आफ्नो व्यथा आफ्नै छ, मेरो परिवारले मलाई लात हानेको छैन, मेरो चाहिँ यो परिवारले चाहिँ मेरो बाउले राम्रो काम गरेको छ, पैसा धेरै खर्च गरिसक्यो होइन, भरे पनि गरेँ मैले एउटा गुरुको लागि। म पनि मेरो पनि एउटा सपना छ, अलि म पनि एउटा चेला यस्तो है यो देशको चाहिँ नेपाललाई 140 देशबाट फेरि यस्तो गुरुलाई सम्मान गर्ने देश पनि भन्ला पछि यो बनिसकेपछि। यो लाइनमा हिँडिरहेको छ नानी, यस्तोमा आउँछ। अब अनि अर्को मैले भन हजुरलाई विषय मेरो प्रचण्ड हाम्रो अध्यक्षज्यू, मैले सुरुमै उहाँ कहाँ गएँ, यस्तो यस्तो मैले गरेँ, यो यो भयो, यो यो भयो, हामी त पार्टी पनि निकटम भएकोले चाहिँ हजुरहरू चाहिँ समस्या बस्नु पऱ्यो भने चाहिँ उहाँले पनि हुन्छ सल्लाह गरौँ। मलाई सल्लाह थाहा छैन दाइ, हजुरलाई भोट मागिदिएको म निस्वार्थ भावनाले मैले अहिलेसम्म चाहिँ 9 वर्ष भइसक्यो माओवादीमा आएर मलाई चाहिँ सानो पार्टीमा उठ भन्दा पनि नउठ्ने मान्छे म यो काममा लागेको छु, हजुर समस्या बस्नुपर्छ नि, हुन्छ हुन्छ भनेर सबैले राम्रै
भनेपछि उताबाट नै सहयोग त पाउनुभयो होला र हाम्रा नेताजीहरूबाट पनि सहयोग पाउनुभएछ अहिले?
सहयोग होइन। मैले चाहिँ के सोच भने मेरो यो महासोयमा नेपाल फाउन्डेसन अघि मैले यहाँ टक्राएको थिएँ एउटा चाहिँ,
संरक्षक राख्न पाउनुभएछ? ए यहाँ दिनुभएछ को मलाई पनि दाइले एउटा
ओ नानी यहाँ दिनु न हजुरलाई म भन्छु, यो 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 यो
यस्तो दिनुभएछ होइन। मलाई त पढ्न इङ्ग्लिस रहेछ दाइ, मलाई पढ्न आउँदैन होइन, मैले चित्र हेरेर मात्रै थाहा पाउने हो को।
म भनिदिन्छु अलिकति ठिक छ। यो संस्था भनेको यसको चाहिँ संस्थापक चाहिँ म, यो संस्थाको चाहिँ उहाँको छोरी छोराहरूसँग कोरियामा सबैसँग चाहिँ अनुमति लिएर मैले यो संस्था खोलेँ।
अनि उहाँहरूलाई थाहा छ छोराछोरीलाई?
थाहा छ उहाँहरूको त सुटिङै गरे भने मैले त होइन, सुटिङ गरेको पनि अस्ति मलाई मुद्दा हुँदाखेरि चाहिँ अदालतमा बुझाइदिएँ, म यो कामको लागि गएको, यो गर्नलाई गएको हो। यो संस्था भनेको 140 देशमा आबद्ध हुन्छ। यो चाहिँ भनेपछि हाम्रो नेपालको अहिलेको चाहिँ सरकारको, त्यसपछि अध्यक्षज्यू, अनि केन्द्रको मन्त्रीज्यूहरू, अनि प्रदेशको मन्त्रीज्यूहरू भयो। त्यसपछि गएर चाहिँ काङ्ग्रेसका चाहिँ हाम्रो शेरबहादुर दाई हुनुहुन्छ अध्यक्ष, या चाहिँ रामचन्द्र दाई हुनुहुन्छ होला, उहाँलाई पनि भेट्न जान्छु। राप्रपा पनि कमल थापा दाईलाई होइन, अनि पशुपति शमशेर दाईलाई भेट्न जान्छु। उहाँहरू समस्या बसिनु हजुरहरू चाहिँ यो मेरो सपना हो एउटा। यो चाहिँ हामी त अब बित्छौँ बित्छौँ, 100 वर्षमा आउँदाखेरि चाहिँ हामी 20-25 वर्षपछि पछि हामी बितेपछि त याद गर्ला नि यो देशमा हामीलाई। अनि यो यसमा समस्या बस्ने किन मैले चाहिँ सबैलाई रिक्वेस्ट गरेको भन्दाखेरि मान्यो पनि अब दुईजना बाँकी, दुईजना हाम्रो दाईहरू बाँकी छ, दुईवटा पार्टी, अरू सानो अरू पार्टीले पनि म भन्छु। र अनि प्रधानमन्त्रीज्यूकहाँ जान बाँकी छ, अहिले बाँकी वनमन्त्रीज्यूदेखि सारा भइसक्यो। मेरो चाहिँ के भन्दाखेरि नेपाल देशले नै गुरुहरूलाई श्रद्धा गर्ने ठाउँ रहेछ है।
हो
यहाँको पार्टीहरूदेखि लिएर यो नेपालले नै श्रद्धा गर्ने रहेछ। भोलि त सबै संरक्षक भइसकेपछि यो संस्थामा यो त 140 देशमा जाने भयो भन्दाखेरि ओहो, सबै पार्टीका मान्छे मिलेर गुरुलाई, यो त गुरुलाई श्रद्धा गर्ने हो भने यो खेलमा जाति वर्ण लिङ्ग धर्म केही छैन नानी। यो त आत्मसुरक्षा गर्नेलाई, स्वास्थ्यलाई भनेर उहाँ उत्पादन गरेर 140 देशले चाहिँ यो अँगालेको हो नि उहाँको यो गेमलाई, त्यो हिसाबले गरिरहेको छ नि।
छैन।
हेरौँ अब अन्तिम अन्तिम पुगिसक्यो। आज सायद चाहिँ हाम्रो वनमन्त्रीज्यूले भनिसकेपछि चाहिँ त्यो जति जङ्गलमा छ त्यो मक्केको रुखहरूलाई त्यो ताचा लगाउनु पर्ने छ। ताचा लगाउने काम आज 4 बजे हुन्छ अरे, त्यहाँ जानु बाँकी छ। यसोमा लागिरहेको छ नानी। अब दुःख सुख नभए कहाँ हुन्छ। एक दिन त मलाई आज जसले जे भने पनि एक दिन त मलाई राम्रो भन्ला नि त।
अनि कति बस्नु जेल?
ब्युरोले 21 दिनसम्म राख्यो, धेरै खोज्यो उहाँले। अनि लास्टमा एउटा डिएसपी साहबले मलाई के भन्यो भने उहाँ एमबिसीसँग डिस्कस गर्यो, राजेन्द्र खड्कीको 35 वर्ष अगाडि हेटौँडामा हुँदाखेरि साधारण एउटा झै झगडा रहेछ, त्योभन्दा उहाँको केही पनि रहेनछ यस्तो चाहिँ। त्यसकारण यो भिसाको जुन तपाईँहरूले भन्नुभयो, यो त तपाईँहरूको देशमा बसेछ नि त हाम्रो नेपालीहरू, तपाईँहरूले समातेर पठाइदिए भइहाल्थ्यो नि, किन उहाँले यसो शास्ति गरेको भनेर भन्यो उहाँले चाहिँ। त्यो डिएसपी साहबलाई एकदम thank you very much होइन।
अब उहाँ बसेर काम गरिराखेको छन् होइन, झन् उनीहरू त देश
पैसा कमाएर सबैले घर बनाइसक्यो। अनि सबभन्दा राम्रो चाहिँ के भयो भने त्यो मेरो गएको भाइहरूको चाहिँ बुहारीहरू आएर चाहिँ उच्चमा आएर चाहिँ
दाइ कसले हालिदिया रहेछ, उतैबाट हालिदिएको कि यतैबाट हालिदिएको?
होइन होइन त्यो एमबिसीले म फर्किन भनेर मलाई धेरै बोलाएको थियो।
फर्किनन् भनेर
अनि मलाई 4 वर्षसम्म यिनीहरूले मलाई विश्वास नगरेको ठाउँ म किन जाने होइन। मैले आखिर पैसै तिरेर गएको हो, पैसै खर्च गरेर आएको हो। मैले चाहिँ के भने पनि उहाँहरूसँग चाहिँ के एउटा चाहिँ रहेछ भने कोरिया र जापानमा चाहिँ, जापान चाहिँ अलिकति सफ्टै छ, कोरियामा जन्मेको मान्छे भए पनि यो त जापानिज भयो नि त। म भन्छु कि यो त जन्मेको कोरियामै हो नि त।
कोरिया गएको
आज 1 करोड 20 लाख 140 देशमा उहाँको खेललाई सबै देशले मान्ने भनेको ख्याल गर्ने कुरा होइन त। यो तपाईँहरूको मान्छे हो नि त। ठिक छ, तपाईँले मलाई भिसा नदिनु, मलाई दिने हो भने अरूलाई नदिए नदिऊ, तपाईँले गराइदिनु परेन मलाई भनेर नदिने तपाईँहरू होइन। उहाँहरूले त वास्ता गरेन। किन भन्दाखेरि हाम्रो गुरु चाहिँ जापानमा गएपछि जापानको नागरिक भयो होइन, कति अमेरिकामा गएपछि हाम्रो नेपाली कलाकार पनि अमेरिकन नागरिक हुन्छ नि त। तर मान्छे त नेपाली हो नि। भोलि त्यो माननीय सरोज खनाल अहिले चाहिँ अमेरिकाको नागरिक भन्यो भने नागरिक भन्नेमा त्यो सरोज खनाल हिरो होइन भन्ने त होइन नि त। उहाँले गरेको योगदान त याद गर्नु पऱ्यो नि त। यही हो उहाँहरूको अलिक समस्या। उहाँहरूको यो गुरुलाई अन्याय भयो, मेरो दुईवटा गुरुलाई अन्याय भएछ। एउटा गोपाल भुटान गुरुलाई नागरिकतै पाएन, उहाँ बित्नुभयो, पाएन बित्नुभयो उहाँ।
पाउनु होइन।
उहाँले चाहिँ मर्ने अगाडि चाहिँ धेरै अगाडि म छातीमा नेपालको नागरिकता राखेर चाहिँ मर्न पाऊँ भनेको दिएन। त्यो बेला ठुलै काण्ड भएको थियो। यस्तै गरी एउटा गुरुलाई चाहिँ अनि हामीले नागरिकता पाएन है अहिलेसम्म गोपाल भुटान गुरुले। यसै गरी यो गुरुले चाहिँ जापानमा गइसकेपछि जापान सरकारले नागरिकता दियो, काम राम्रो भएपछि। तर यो जापानिज, यो गुरु जापानिज भएको भए उहाँको प्रतिमा ठुलो त्यहीँ हुन्थ्यो। किन उहाँहरूलाई पनि के छ भने यो कोरियन हो है, कोरिया हो, कोरियन मान्छे भनेर उहाँले धेरै गरेको छैन कि। त्यही भए पनि मैले के सोचेँ भने उहाँहरूले गरे पनि नगरे पनि आफ्नो आफ्नो ठाउँमा साइडबाट गरेछ उहाँहरूले। तर अब मैले चाहिँ यसको ठुलो 71 फिटको मूर्ति बनाएर जापानमा कोरियामा जन्मे भएर कोरियन शैलीको घर, जापानमा उहाँले नाम कमाउनु भयो, जापानको 140को झन्डा त्यो यो भित्र त्यो पार्कभित्र ससम्मानपूर्वक
कति कति दिनु हुन्छ जग्गा त्यहाँ?
50 रोपनी 60 रोपनी होला। किन यो त नेपाल सरकारसँग आबद्ध भएको नि त। लास्टमा त नेपाल सरकारले सोच्नु
यो जग्गा नेपाल सरकारले दिनुभएको हो?
50 रोपनी भन्नुभयो।
हजुर हजुर।
ए भाउमान धेरै नै दिनुभएछ होइन दाइ,
होइन, यो त नेपालमा पर्यटक आउने भयो नि त, हरेक वर्ष 1,02,000, 1% आयो भने 1,02,000 आउँछ। त्यो आयो भन्दा नेपालमा अनि आएन पैसा।
आइहाल्यो घर होइन, त्यो सबै हेर्न आउने मान्छे त
त्यो भएपछि यो त नेपालकै हो नि। आखिर यो नेपालमा बिसाउने बित्तिकै त यो त नेपालको भयो नि त, होइन? अनि नेपाल सरकारसँग आबद्धै छ भनेपछि त योसँग हामी अब केवलानी वन उपभोग समिति आबद्ध छ। यो भएपछि यो नेपालमा पर्यटन ल्याउने एउटा सानो पर्यटनमा अहिले जस्तै हाम्रो प्रधानमन्त्रीज्यूले 2020मा चाहिँ पर्यटन वर्ष मनाउँ भनेको चाहिँ यो चाहिँ 1 करोड 20 लाख भएकोले अब यो लगभग लगभग चाहिँ 5-6 महिनामा हामी सुरु गर्छौँ होला।
कहिले भ्याइन्छ दाइ यो? बल्ल सुरु गर्न लाउनुहुन्छ
प्रक्रिया हाम्रो नेपालमा छ नि त नानी,
भनेपछि यस्तै हुन्छ त्यहाँ होइन?
यो ठ्याक्कै यस्तै हुन्छ यो।
त्यत्रो 71 फिट भनेपछि त यसरी हेर्न पर्छ होला र,
अनि विदेशबाट यसको लागि पनि म सिडिओ साहबसँग हाम्रो 4-5 घन्टा डिस्कस गरेँ। उहाँले कहाँ हुन्छ र भन्यो, मैले भने हजुर यो पूर्ण कदको हेर्न त आउँदैन, अमेरिकाबाट, अस्ट्रेलियाबाट, युरोपबाट, अफ्रिका, संसारभरि नै छ नि यो त छरेको छ 140 देशमा। पूर्ण कदको बनायो मान्छे यस्तो भीमका भन्छ, यो पनि हजुर नेपालबाट पैसा लाउनु पर्ने होइन, सबै चेलाहरूले एक एक डलर दिएर त्यो बन्ने भयो भनेपछि चेलाहरूलाई पनि खुसी हुन्छ नि, हामीले हाम्रो पैसा हालेर हाम्रो गुरुको मूर्ति बनायो भनेपछि अनि हेर्न आउँछ नि पर्यटन त।
हेर्न आउँछन् होइन?
हो, यसको लागि दौडा भयङ्कर हुन्छ।
बल्ल 71 फिट भयो भनेपछि हेर्न आउँछन्।
नानीलाई पनि म फेरि यही कार्यक्रमबाट चाहिँ यसरी कार्यक्रममा चाहिँ यो कार्यक्रममा चाहिँ म अनुरोध गरेर त्यहाँ एकपल्ट चलाइदिनु नानी।
नर्मल राखेपछि त के हुन्छ र?
आज यो म बोलाउँछु।
लौ न दाइ, मलाई लानु पर्यो त्यहाँ होइन र? म पनि जान्छु कुरा गुरुलाई यसो गर्नु भएको छ उहाँ गुरु होइन, मलाई नि यस्तो गुरुहरू त मनपर्छ को,
यो एउटा के छ भने हामी खाली हात आएको हो, खाली हातै जानु छ भन्ने पनि भन्छ है।
खाली हातै जाने होइन दाइ, तर तछाड मछाड गर्छन्।
यो देखाएर यो धेरै छ यसको लजिक। खाली हातै आएको हामी खाली हातै जान्छौँ, केही गरेर जाउँ है, केही त गरेर जाउँ भन्ने हिसाब छ यो चाहिँ।
ए दाइ के के सिकाउनु भयो आज तपाईँ आएर पनि मेरो दिमाग अलि राम्रो भएको होइन र?
होइन, अब
सबै घर घडेरी बेच्दै एउटा गुरुको लागि लाउनु भएको छ भनेर यस्तो भन्ने मान्छे कमै भेटिन्छ होइन दाइ
अब मलाई भन्यो अस्ति जस्तै कि छ शम्भु थापा दाई, ठुल्ठुलो हाम्रो वरिष्ठ वकिल साहबहरू, अनि अवधिबाट भनौँ न वरिष्ठ, अनि सुशील पन्त दाई, रामनारायण बिनारीज्यू हाम्रो सभासदज्यू भयो, उहाँहरूले चाहिँ मलाई पुरै सपोर्ट गरिरहेको छ र मेरो विषयमा पनि उहाँहरूले लडेको हो। लडेर यस्तो पनि हुन्छ त, यस्तो मान्छे पाउँछ अहिलेको जमानामा, 14 वर्ष भइसक्यो यो लाइनमा लागेर।
भनेर भन्नुभएछ नि दाइ।
अनि उहाँहरूले एकदम धन्यवाद दाईहरूलाई पनि।
ए दाइ एकैछिन हामी बिरी कहाँ जाऊँ भन्नु र, तपाईँसित अरू कुराकानी गर्न चाहको, तपाईँसित हिँड्न पर्यो म पनि होइन र?
अब किन भन्दाखेरि हुन्छ नि, आउने नि, अब यही आउने, यही च्यानल थ्रुबाट अब सबै मलाई अमेरिकाबाट पनि भाइहरूले दाइ तपाईँले कहिले त्यो फन्ड छ नि, हामीले डलर एकाउन्ट खोलेको छु कि कहिले चाहिँ गर्ने हो दाइ, हामी सहयोग गर्छु भन्ने भनेको छ। मैले भने कि अब प्रधानमन्त्रीज्यूलाई भेटिसकेपछि अनि प्रेस मिट गरेर अनि संसारभरि सबैले हेर्न सक्ने बनाएको छु मैले। त्यो डलर त्यहाँ कति जम्मा भयो भने नानीले पनि कहिले हेर्न सक्छ, अरूलाई अराएर ल त यो दाइले चाहिँ यहाँ कति आइसक्यो यो संस्थामा भने हेर्न सक्छ, कहाँ खर्च भएको छ त्यो पनि हेर्न पाइन्छ हरेक दिनको।
कति हेर्न पाइँदैछ भनेर न।
त्यो भएर मैले यो पारदर्शी गरेर जाने भन्ने हिसाब गरिरहेको छु। सबै प्रधानमन्त्री यो अहिलेसम्म जति पनि मन्त्रीज्यूहरूलाई भेटेँ, मुख्यमन्त्रीज्यू भेटेँ, प्रचण्डलाई भेट्दाखेरि मैले किन यो पारदर्शी गरेर जाने, यो हाम्रो देशमा पर्यटनको खाँचो छ, पर्यटन आउँछ। मैले चाहिँ कमसेकम वर्षमा 1 लाख ल्याए पनि यो त 100 वर्ष आउँछ, 120 वर्ष लाग्छ, योमा लागिरहेको छु नानी म।
सय हो दाइ हो, जति राम्रो। अब बिरी कहाँ जाऊँ हामी होइन, मकै खाना दिन पनि पर्यो, गुरुलाई ढोक दिनुभयो, मेरो पनि यसो ढोक गरेँ मैले होइन।
ए हस् हजुर
अनि एकैछिन बिरी कहाँ जान्छ, दाइसित धेरै कुराकानी गर्नु छ, दाइलाई त धेरै चोटि बोलाउन पर्ने रहेछ को, अलि राम्रा राम्रा कुरा थाहा पाइयो होइन। मान्छे यहाँ पैसा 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 भनेर मरिछन्, तर दाइले यत्रो दुई तिनवटा घर बेचेर जग्गा बेचेर अहिले गुरुको लागि लाउनु भएछ, तर हामी सबै मरेर जाने हो, तछाड मछाड गर्नु बेकार रहेछ होइन दाइ।
हो, यो हेटौँडाको मान्छेहरू, हेटौँडाकोहरूले थाहा छ। रामनारायण बिरानीजी त हाम्रो अहिले उहाँ संसदीय सचिवालयको सभापति हुनुहुन्छ। उहाँलाई त मेरो म जमानादेखि कराटे चाहिँ भनौँ न आजभन्दा 40 वर्ष अगाडिदेखि हामी चिनजान हो हाम्रो, हामी एउटा थलोको हो। उहाँलाई थाहा छ मैले यो बेचेको यो सबै थाहा छ।
भनेपछि बिरी कहाँ जाऊँ होइन, मकै पनि खानु पर्यो को दाइ,
ए एकदम मकै त अब प्रिय भयो यो त, यो हामी गाउँघरमा खाएरै हुर्क्या हो नानी।
झुम्कीको हातले भुटेको को दाइ।
ए गजब,
एकैछिन यहाँ दाइलाई मैरो मकै खुवाउनु परेन, अलिक कुला कुला गराउनु पर्यो, दाइलाई पनि टेन्सन छ को, अलि यताउता दौड धुप छ, त्यही भएर यहाँ झुम्कीले यसो फ्रिस गराउँछ। एकछिन मोही खाम मकै खाम, अनि त्यसपछि दाइसित फेरि आउँछु। तपाईँको नि तरकारी डढ्यो होला, उता भात पनि डढ्यो होला क्या, हेरेर आउनु होला एकैछिन। दाइसित यहाँ छोटो बिरी कहाँ जान्छु न र, लौ न छोटो ब्रेक ल्याएन यहाँ दाइले मकै मिठो छ दाइ,
एकदम मकै प्योर खाना हो यो, यो खाएर धेरै बाँच्छ।
झुम्कीले भुटेको को
म त ढेँडो पनि खुब खान्छु।
खानुहुन्छ
म पनि खेती धेरै गरेको छु मेरो मुवासँग।
तर त्यही भएर तपाईँ हेल्दी हुनुहुन्छ को जति जमानामा हामी सानो देख्दा पनि देखेको यस्तै गरी होइन र।
खेतमा त यसो नि, खेतमा दाइँ गर्नु पर्यो, ढोर काट्नु पर्यो होइन, हिलो स्याहार्नु पर्यो, धेरै काम छ नि त खेतमा।
तर दाइ आजभोलि यसो फिल्ममा यस्तो राम्रो काममा लाग्नु भएको रहेछ होइन दाइ, हराउनु भयो हराउनु भयो हराउनु भयो भने टेन्सन परेको थियो, तर फिल्ममा पनि यसो देखियो हुन्थ्यो भन्ने धेरै छन् को दाइ।
होइन
तपाईँका फिल्महरू छन्, राम्रो काममा लाग्नु भएको रहेछ। लौ यता फिल्मतिर आयो भने फेरि यो काम अलिकति डिस्टर्ब होला।
होइन, अब यो एकदमै मैले लगभग लगभग आज 3-4 वर्षै भयो, 3 वर्ष 4 वर्ष जति भयो भनौँ न, 14देखि नै हो फिल्म गर्न छोडिदिएँ मैले। किन यो काममा लागिसकेर लगाएपछि त कुनै काम गर्नलाई त सबै दुईवटा हात लगायो भने गाह्रो हुन्छ नि त, अनि एउटा काममा लगायो।
अनि घर भाउजूले कराउनु भएन सम्पत्ति जति भ्याइसक्यो तैँले भनेर
ए अस्ति मलाई भन्यो लुगा धुँदा धुँदै यो बुढाको फिल्म बनाएर 5 करोड पनि सकायो, जेल नेल पनि भोग्यो होइन। भने यसो सम्झाए बुढीले भन्नु पाउँछ हो त नि, सबभन्दा ठुलो चाहिँ अहिलेको जमानामा बाउले 5 करोड यत्रो सम्पत्ति सकायो, छोराछोरीहरू त रिसाउँछ नि त, लात हान्दैन। अनि मेरो छोराछोरीहरूले मलाई चाहिँ एकदम बाउले गरिरहेछ भनेर सहेर बसेको चाहिँ भित्र त होला उनीहरूलाई पनि, यो बुढाले मेरो अहिले बेच्नु पऱ्यो त 30-40 करोडको जग्गा हो त्यो, त्यो बेला 10मा बेच्दा 3 करोडमा बेचेको
भनेपछि अहिले फ्लिटा भन्नु छ कि घरै छ दाइ फेरि अर्को?
घर छ, अहिले पनि छ। हाम्रो चाहिँ के भने बुवा मुवाले हामीले पनि दुःख गरेर भएको पैसाले बनायो, अरूले कहाँ सक्छ यो बनाउनु। एउटा एउटा एउटा
हुन नदिनु दाइ, मरेर जाने हो या जति भए पनि तपाईँले राम्रो काम गर्नुभएको छैन हो।
यो एउटा बनाउनुलाई आज मैले 14 वर्ष भयो एउटा फिल्म बनाउनु। हामी यहाँ 40 दिनमा फिल्म सघाउँछ, मैले पनि धेरै फिल्म बनाइसकेँ नि त, 4-5 वटा फिल्म त बनाइसकेँ। तर यो गर्नलाई यो विदेशको भएकोले, जन्मेको कोरियामा होइन, नाम कमाएको जापानमा, संसारभरि फैलिएको मान्छे, यसको बनाउनलाई पनि मलाई चाहिँ यो राम वनवास गए जस्तो भयो, 14 वर्ष लाग्यो। अब
14 वर्ष भनेपछि राम वनवासबाट फर्के जस्तो भयो नि दाइ।
एउटै क्षेत्रमा लागिरहेको छु। मैले रणसङ्ग्राम फिल्म बनाइसकेपछि त निरन्तर यसैमा लागेको छु म। रणसङ्ग्राम लास्ट अरू पनि बनाएँ, नथिङ पछि मेरो नातिलाई पनि बनाइदिएँ। तर त्यसपछि मैले चाहिँ खेती गर्न गएँ नानी, फेरि ठुलो कुरो चाहिँ मैले चाहिँ हेटौँडामा हामीले 7 बिघामा त्यहाँ रुख रोपेको छु, आज करिब 5 वर्ष हुन लागिसक्यो, रुख ठुल्ठुलो भइसक्यो, अब काट्ने बेला भयो। खेती पनि गर्न गएँ, यो काम गर्ने खेती गर्ने अनि गरेँ कान्छी मट्याङ ट्याङ कतिवटा 2-3वटा फिल्म गरेँ। तर पहिला जसरी म सक्रिय हुन्थेँ नि त्यसै सक्रिय चाहिँ म भएन। अब
कतिजना छन् दाइ तपाईँका छोराछोरी?
मेरो छोरीले त 14-15वटा फिल्म खेल्यो रागिनी खड्की, ऊ त हिरोइन भएरै खेल्यो 14-15वटा फिल्म। सानो छोरीले एउटा फिल्म खेल्यो, अहिले PhD गरेछ दुईजना। ठुलो छोराहरू त बच्चा बच्चादेखि खेल्दा खेल्दा 3-4वटा फिल्म। अहिले फिल्ममा अब मेरो सानो छोरालाई एउटा फिल्म बनाउनु पऱ्यो, हामी पनि खेल्ने, राई सम्हाल म पनि बस्ने रिक्वेस्ट गर्छु होइन। अब हामी चाहिँ कस्तो भन्दाखेरि बाउको रोल खेलौँ, म गुन्डै उहाँ हिरोइ हो,
तपाईँका त बुढी पनि दुईटी थियो होइन दाइ,
त्यो त अब छ नि।
भाउजूहरू पनि अहिले पनि हुनुहुन्छ सँगै।
सबैलाई घर बनाइदियो नि, जेठीलाई पनि घर बनाइदियो, पैसा दिएर घर बनाइदिएँ, कान्छीलाई अहिले सँगै छ होइन, अब उहाँलाई पनि घर बनाइदिएँ, किनभने उहाँको जिन्दगी दिएछ भने दिनु गर्नु परेन, मैले भ्यासम्म गरिदिएको।
जिन्दगी दिए तपाईँको नामको थरै लिए होइन, यो कुराहरू बुझ्दैनन् क्या दाइ। अझै खानु पर्यो, कति मिठो खानुभयो दाइ, सधैँ यो झुम्कीको घर आउनु यसो पख्न पऱ्यो क्या दाइ बेला बेला।
ल ल यो त हामी म त गाउँघरमा सुटिङ गर्न गयो भने सबभन्दा पहिला चाहिँ अब यो एकछिनपछि खान्छु, जाने बेला खाएर जान्छु अनि शीतल हुन्छ नि, गरिब महिना छ।
मोही पनि छ दाइ, मोही खाने हो र बल्ल मोही र मकै मिठो हुन्छ कि, बल्ल शीतल हुन्छ नि दाइ। यहाँ चिसो गरारमा ठेकियो मोही हो को,
अब जिन्दगी भनेको त अब धेरै दुःख होइन। अब नि फिल्ममा काम गर्दा गर्दा नाकको डाँडे भाँचे, अनि दाँत एउटा चर्केर भाँच्यो, पुच्छरको हड्डी भाँच्यो, खुट्टामा स्टिल लागेको अहिलेसम्म निकालेको छैन।
दाँतै गयो।
भुवनाको फिल्ममा काम गर्दाखेरि घोडा फुस्काएँ, यो फुस्काएँ, मसँग गर्ने सबै चेलाहरू पनि हात मर्किने, हिरोहरू पनि हात खुस्किने, यो धेरै गरेँ फिल्मको लागि। किन मनोरञ्जन गर्नलाई गरेँ हामीले, जाने नजाने है। जानेको भनेको यही गुरुले मलाई सिकाएको कराते थाहा थियो मलाई।
ए दाइ कसरी आयो यो गुरुको यस्तो बनाउँछु, नेपालमा यस्तो गर्छु भने कसरी आयो तपाईँको दिमागमा?
यो चाहिँ मैले जहिले पनि गोपाल भुटानी गुरु बाको गुरु पूजा गर्थेँ कि मैले चाहिँ। अनि हाम्रो चेलाहरू पनि 40, 50, 60 जना आउँथ्यो, पूजासुजा गर्थेँ। त्यो गर्दा गर्दा गुरुबा हुँदाखेरि पनि भएको हो यो। गुरुबा मलाई चाहिँ एउटा सपनामा एक दिन गुरु पूजाको एक दिन अगाडि चाहिँ मलाई मेरो पनि एउटा जीवनी बनाइदिन, उहाँको जीवनी त टाइप गर्ने बित्तिकै आउँछ, फेरि उहाँले बनाएको उहाँको लेखेको सबै आउँछ। मास ओयामा भनेर टाइप गर्ने बित्तिकै उहाँको जीवनी, उहाँ पनि साँढे हाल्ने, म राँगा हाल्ने हो। फेरि उहाँ पनि हातले नै साँढेको सिङ भाँच्ने, यो पनि हेर्न पाउँछ त्यसमा। अब हाम्रो मैले जुन बेला हेटौँडामा गर्दाखेरि चाहिँ यसो टिभी सिभी केही पनि थिएन। अब जापान त धेरै अगाडि विकसित देश भयो, उहाँको चाहिँ छ। म नजन्मिँदाखेरि नै साँढ हालेको छ उहाँको चाहिँ, मेरो चाहिँ राँगा हालेको भएपछि कतिवटा चिज मिल्दो रहेछ। अनि मैले त्यो भएपछि भोलिपल्ट गुरु पूजा भयो, बिहान गुरुबालाई लिन गएँ। गुरुबा अनि गुरुको पूजा चाहिँ गुरुबा एउटा भनौँ भने भनौँ, मलाई ओयामा गुरुले मेरो पनि जीवनी बनाइदियो भने गुरुबा के हेर्ने मैले भने कि होइन, राम्रो कुरो गर भनेपछि गुरुबाको आशीर्वाद लिएर सुरु गरेको आज 14 वर्ष भयो। उहाँको मूर्ति बनाउँछ भन्न भने गुरुबाको मूर्ति बनाइसकेँ मैले।
ए भनेपछि राम्रो।
त्यो पनि मैले फेसबुकमा हालेको छु गुरुबाको मूर्ति बनाएको। अनि केपी ओलीलाई पनि थियो, निरसा दाईबाट मैले उद्घाटन गरेको। गोपाल भुटानी गुरुबाको फर्स्ट चेला चाहिँ निरसा दाई रहेछ, हाम्रो निरसा कलाकार भनौँ न, हाम्रो आदरणीय दाई। त्यसपछि शिवश्रेष्ठ दाई सेकेन्ड चेला रहेछ। म त लगभग लगभग 14-15 नम्बर चेलामा पर्छु होइन। उहाँको पहिला हिन्दी फिल्मको फाइदा जस्तो भयो। अनि मैले विश्वास भन्ने फिल्ममा चाहिँ 40 सालमा
तपाईँले भेट्नुभएछ उहाँलाई पहिला?
छ हामी यो क्योक्सिन कराटेमा भेटेको छु।
भेट्नुभएछ?
अब यस्तो होला भनेर सोचेको छैन भने अब
अनि हाम्रो शिव दाई अनि अरू दाईहरूले के भन्नुभएछ तपाईँले राम्रो गरौँ भन्नुभएछ होला कि होइन?
अहिले सबैले बुझ्दै आयो। अब अरूभन्दा पनि न्यायाधीश साहबहरूले पनि बुझ्यो यो केटाले गर्न काम राम्रो हो। अनि उहाँहरूलाई पनि अफसोस के छ भने हाम्रो देश गरिब भएरै यस्तो भएको होइन भने अरूले ग्यारेन्टी लिएको, ग्यारेन्टी गर्ने मान्छेले पो समात्ने त। उसको देशमा ग्यारेन्टी बसेको मान्छे चाहिँ घुमेर खाइरहेछ, हामी ग्यारेन्टी नगर्ने मान्छेलाई समातेर जाग्दैन त। हाम्रो देश कस्तो नखाएको बिख पनि लाग्यो किन?
नखाएको बिस लाउँछ दाई कहिले कहिले, के गर्नु होइन?
भिसाको कुरामा मैले मसँग गएको हो यो भाइहरू, चलचित्रमै काम गर्ने भाइहरू हो होइन। उनीहरूले धेरै थोडा आफ्नो खर्च आफैले गरे हो, यो त भनिदिएको छु नि मैले। तर यो बेच बिखन सिकाउनु भन्ने चाहिँ उसको परिवारै आयो। अझ त्यो हाम्रो बुहारीहरूले त दाइलाई किन थुनेको, उहाँले गर्दाखेरि हामी पालमा बसेको, 2 वर्ष पालमा बसेको मान्छे हामी डेरामा बस्न पायो, बच्चालाई पढाउनु पायो होइन, यो गर्नु पायो। दाइलाई किन थुने, 6 जना बुहारीहरू आएको थियो उच्चमा।
ए
अनि हाम्रो सुशील पन्त दाइले चाहिँ अहिलेको जमानामा आफै खाउँ खाउँ लाउनु भन्ने जमानामा पनि एउटा आफ्नो गुरुको चाहिँ पार्क बनाएर संसारबाट पर्यटन ल्याएर चाहिँ उहाँको सपना रहेछ, यस्तो मान्छे पनि अहिले रहेछ भन्ने यो कुराले गर्दाखेरि अब सबै न्यायाधीश साहबहरूले यो केस परेर म धन्यवाद, मिडियाकोलाई पनि धन्यवाद, ब्युरोलाई पनि धन्यवाद, एमबिसीलाई पनि धन्यवाद, सबैलाई धन्यवाद दिन्छु, ताकि मलाई अझ अझ काम गर्ने हौसला। किन म राम्रो कामको पक्षमा छु
तर राम्रो कामको लागि अवरोध हुन्छ को दाई धेरै ठाउँमा होइन र?
तर मलाई म हरेस खाएको छैन, हार पनि खाएको छैन मैले। म राम्रो काममा हिँडिरहेको छु। राम्रो काममा हिँड्दाखेरि मान्छेले धेरै ठक्कर खान्छ, हिँड्नै जानुपर्छ
दाई यो मूर्ति बनाउनु त धेरै नै लाउँछ होला कि होइन? सबै मिलेर बनाउने हो कि तपाईँ एक्लै फेरि अर्को घर बेच्ने हो?
होइन। यो त सबै चेलाहरूले एक एक डलर भनेको 115 रुपियाँ, 15 रुपियाँ 1 करोड 20 लाखले हाल्ने भइसक्यो
1 करोड 20 लाखले बन्छ दाई सबै?
होइन। 1 करोड 20 लाख भनेको 100 भन्दाखेरि 1 अर्ब हुन्छ कि नेपाली, 1 अर्बले बन्ने भयो,
ए भनेपछि सबैले 1 डलर
100 करोडले बन्ने भयो।
100 करोड लाग्यो।
यो चाहिँ सबै चाहिँ यो संस्थामा आउँछ पैसा। अनि यो संस्थामा चाहिँ आइसकेपछि त्यहाँ के के बनाउने, कति कति करोडको बनाउनु भनेपछि अनि समाज कल्याण परिषदले चिठी काटेपछि मात्रै पाउँछ त्यो पैसा, हामीले पाउँदैन। अनि इन्स्टलमेन्टमा दिन्छ, काम गर्दै गएपछि दिन्छ।
दाई कति वर्ष लाग्छ सिद्ध्याउन?
अब मेरो त अब पहिला जसो गरे भए त यो 2020मा भन्ने हो, म 20मा त होइन, म 22सम्ममा मैले गरेँ भने
भनेपछि 2-3 वर्षमा अब सकिन्छ
यो सकेपछि त यो त 100 वर्षमा आउने भयो नि त। हामी 1 करोड 20 लाखलाई सघाउनलाई त 1% आयो भने 100 वर्ष लाग्ने भयो नि त। यो हरेक वर्ष आउने भयो यो त होइन। यो त उहाँको चेलामा त आउने भयो, चेलासँग आउने साथी आयो भने कति गर्ने, भोलि अचानक झ्याप्टै 3% आयो भने यो देशलाई त गाह्रो हुन्छ त। 3 लाख पर्यटन आयो भने कसरी कसरी गर्ने? मैले पर्यटन मन्त्रीज्यूलाई पनि मैले त बिसाउने हो है होइन, पर्यटनहरूलाई चाहिँ पर्यटकहरूलाई कसो गर्ने सरकारको काम हो। म त नेपालमा आऊ भनेर बिसाउने हो होइन।
बिसाउने होइन, म्यानेजमेन्टको त गर्नु पर्यो होइन,
म्यानेजमेन्ट त नेपाल सरकारले गर्नुपर्छ।
गर्नु पर्यो कर।
म त खालि त्यो पार्कभित्र बसेर त्यो 100 रुपियाँ हुन्छ कि 50 रुपियाँ टिकट हुन्छ, किन संस्था पनि चल्नु पऱ्यो नि त। यो संस्थासँग आबद्ध भएको केउरान वन उपभोग समिति, डचोक सबै चिज सफा सुग्घर गर्ने त्यो हेर्नु पऱ्यो नि, त्यो मात्र गर्ने हो। बाँकी त नेपाल सरकारले नै हेर्ने हो त्यो त।
त्यो भनेपछि त्यति राम्रो काम गर्नु कर दाइ हो। अब यो भएपछि तपाईँसित पछि पछि लाएर हिँड्न पर्यो, म पनि यो यसो गरौँ उसो गरौँ भनेर नि दाइ।
हो त, यो एकपल्ट यो नानीसँग यो कार्यक्रम है, अब आजको 3 वर्षपछि भनौँ न होइन, कार्यक्रम एकपल्ट चाहिँ म एकदम जसरी मलाई चाहिँ ससम्मानपूर्वक यहाँ बोलाउनु भयो नि, त्यसरी म नानीलाई बोलाउँछु त्यहाँ।
लौ दाइ कहिले तपाईँले बोलाउनु नि म पनि जानु पर्यो, यसो तपाईँसित बाउसा बोकेर विदेश पनि जानु पर्यो दाइ, यस्तै यो देखाउनलाई होइन र?
कुन
यस्तै अब तपाईँले उता कार्यक्रम गर्नुहुन्छ भने पनि यसो झुम्कीलाई पनि लानु होला को?
ए झुम्की कार्यक्रम,
तपाईँको कार्यक्रम यस्तै हुन्छ होइन, त्यस्तै कार्यक्रममा
झुम्की कार्यक्रम चाहिँ त्यो पर्यटन मेरो तिन दिनको चाहिँ अवसर छ के फेस्टिभल। एक दिन चाहिँ जन्मेको दिनको कोरियामा जन्मे भने कोरियाकै पुरै हुन्छ, अनि एक दिन चाहिँ क्योक्सिन कराटे उद्घाटन गरेको, र अर्को लास्ट चाहिँ बितेको दिन जापानमा भन्ने जापानकै पुरै हुन्छ कि त्यो बेला चाहिँ। त्यो बेला त यहाँ चाहिएन, हाम्रो नेपाली झाँकी चाहियो, यो चाहियो। यो पार्कभित्र पनि मैले नेपाली पर्यटनदेखि लिएर नेपालमा के के छ सबै देख्न पाउँछ त्यहाँ। यो पुरै पर्यटनै फोकस गरेर बनाएको छु कि मैले यो चाहिँ।
भनेपछि फेरि पनि तपाईँ जाने हो यो लिएर?
कहाँ यो लिएर नजाने मलाई त यहीँ ग्रिन कार्ड दिइरहेको थियो नि, म विदेश जाने भए त यत्रो
अब यो बाहिर अब यहाँ सबै सकिएपछि त लौ मैले यसो गरेँ भनेर त्यति बेला पनि त्यहाँ देखाउने होला कर,
अब हाम्रो गुरुहरूले पछि यो बनाइसकेपछि हाम्रो गुरुहरूले यो पनि आजकल त नेटबाट देखाउने हो। अनि यो डकुमेन्ट्री पनि 140वटा देशमा देखाएर हाम्रो 140वटा देशमा 7,600वटा डोजो भनेको चाहिँ हाम्रो क्लब छ क्या।
नेटबाट देखाइदिने हो।
त्यहाँ पठाएपछि उहाँहरूले चाहिँ जति जति पठाउँछ पठाउँछ त्यो हेर्न च्यारिटी सो हुन्छ। त्यो पैसाको पनि आधा पैसा चाहिँ यही फाउन्डेसन बनाउन लगाउने हो मैले, त्यो पनि भनेर लेखेको छु त्यहाँ।
भनेपछि जहाँ त्यति राम्रो काम सबैले यस्तो यस्तो राम्रो काम गर्नु भने हाम्रो नेपाल त चाँडै विकास हुन्थ्यो को।
एकपल्ट नानी हेरे हुन्छ संसारकै बलियो मान्छे।
यतै गोरुङ रहेछ होइन? ल हेर्नुहोस् यस्तो हो, तपाईँहरू यो भएपछि त गाउँ गाउँबाट हेर्न आउनु परेन होइन र?
अब यो 71 फिटको हुन्छ अब यहाँ। हो
मैले त आज आउँदाखेरि दाइले मलाई के ल्याइदिनु होला भनेर भनेको त यस्तो बनाउँदै हुनुहुँदो रहेछ को।
हो,
आज मलाई केटाकेटी जस्तै मान्नु रहेछ क्या, गुडिया ल्याइदिनु भयो दाइले भनेको थियो सुरुमा।
आज हामीले हातमा ल्याएको छ, भोलि यसो उभिएर हेर्ने हो त्यहाँ।
अब यसो गरेर हेर्नु पर्यो होइन।
अब सबै सरकारले पनि, नेपाल सरकारले पनि सबैले सहयोग गरिरहेछ।
हाम्रो गुरु पनि जाति त्यति ह्यान्डसम हुनुहुँदो रहेछ हाम्रो दाइ जस्तै होइन र?
हो हो
लड्नुहुन्छ है भन्ने पिरलो। अनि दाइ अब त अझै धेरै कुराकानी गर्न मन लाग्थ्यो कि क्यार्नु र जान पनि पर्यो होइन।
हजुर, हो,
पछि फेरि अर्कोचोटि तपाईँले यो सब सकाएपछि फेरि आउनु पर्यो होइन र?
म पनि वनमै जानु छ। अहिले वनको हाम्रो चाहिँ देव साहब पनि राम्रै पर्यो, किनभने शक्ति बस्नेतजी हाम्रो वनमन्त्रीज्यू पनि राम्रै भयो होइन। उहाँसँग पनि अस्ति मैले फेसबुकमा उहाँहरूले चाहिँ मेरो यस्तो चिजलाई गरिमामय चिजमा चाहिँ उहाँहरूले समर्थन गरिदिनु भयो भनेर म राखिदिएको थिएँ फेसबुकमा है।
हो र?
अनि उहाँको चाहिँ त्यहाँ कस्तो बन्छ भनेर अब त्यो पनि राखिदिएको छु मैले होइन। अब
भनेपछि त्यहाँ पनि हेर्न पर्यो होइन दाइ? तर जाने बेलामा हामीले एउटा गेम खेलाउँछौँ होइन, तपाईँको ध्यान चाहिँ गुरुतिर गएको छैन, एकैछिन गाउँखानी कथातिर भने अब तपाईँले घर त दिन दुःख मान्नु रहन्छ राम्रो कामलाई, तर झुम्कीको गेम खेल्यो भने पनि एउटा कोठा दिनुपर्छ, चारवटा क्वेसन बिगार्नु हो भने एउटा फ्ल्याट दिनुपर्छ।
खेलाउनु ल नानी, अब अलग्गै खेल हुन्छ।
खाली छ घरको फ्ल्याट, खाली छ, खाली छ।
छ छ
लौ दाइ बिगार्नु हो भने तपाईँले एउटा दुईवटा तिनवटा चारवटा एउटा घरको फ्ल्याट दिनुपर्छ मलाई, हो न र?
ल हुन्छ,
गाउँखानी कथा होइन, घरखानी कथा हो। एउटा भनौँ यसो दिमाग सोच्नु परेन एकैछिन गुरुले ल यसो विश्राम गरौँ गुरुलाई होइन, मेरो पनि ध्यान गुरुतिर गएको दाइ, दिमागै तपाईँले मोडिदिनु भयो मलाई।
भन्नु न।
राम्रो काम गर्नुपर्छ, मर्ने त मर्ने होइन, मर्ने बेला नि लौ झुम्कीले यसो गरे भने सबैजनाले भेट्न आउनु भन्ने हुन्छ को मलाई पनि होइन।
राम्रै काम गरेँ हो हो,
यहाँ तछाड मछाड गरेका छन्, यता कराछन् उता कराछन्, यता रिसिया छन् होइन, त्यो मान्छेदेखि म वाक्क परिछु होइन होइन।
के गर्ने त नेपाली हो, नेपाली अब सम्झाउनु पऱ्यो। जस्तै जुनकी प्रोग्राम गरेर चाहिँ सम्झाउँछ, हामीले टेलिभिजनमा बोलेर सम्झाउँछ, फिल्म गरेर सम्झाउँछ, एक दिन त पलाउँछ होला नि त।
खै दाइ हैरान भयो। भनौँ
हो होला,
एउटा मान्छे गोली लागेर भुइँमा ढलेको थियो होइन, पुलिस आयो, आउनु बित्तिकै गोली कसले हानेको भनेर पत्ता लायो, कसरी थाहा पायो?
पुलिसले हानेको रहेछ नि त, अनि थाहा भइहाल्यो नि त।
होइन को
ल अब पुलिस आइसकेपछि पुलिसले हान्दैन नि गोली पनि, त्यो आतङ्ककारी होला नि त सायद,
एउटा मान्छे गोली पुलिस गोली लायो ढलिन्छ, ढलेपछि अनि पुलिस आइछ, पुलिस आएपछि फेरि कसले हान्यो भनेर थाहा पाइन्छ को कसले हान्यो होला?
त्यो पुलिसले नै हान्यो नि,
हानेन दाइ,
कसले हान्यो होला त नानी? ल मलाई
पुलिस त हानेर लडेपछि आयो को।
टाढैबाट आउँछ नि त गोली त।
हो र? होइन दाइ, कसरी थाहा पायो भनेर भने उनको
हो भने मसँग टाढा हामीले फिल्ममा चलाएको छु नि त बन्दुक, त्यो बन्दुक भनेकै
त्यो त मान्छे त गोली लाएर ढलिसकेको थियो को पुलिस पुग्दाखेरि।
त्यो कतिपय त्यो लागेको बित्तिकै चरा ढलेछ, ढलेको नि कहिले ठाउँ ठाउँमा हुन्छ नि त्यो।
हो र?
हो भन्न
तर होइन दाइ, भनौँ सोधेर हो को त्यो मान्छे मरेको थिएन होइन, कसले हान्यो भन्दा उसले हान्यो भने सोधेर थाहा पायो भनेको उनको।
ए
सोधेपछि थाहा भएन र, होइन र?
सोधेर पनि हो।
जति अगाडि बढ्यो उति पछाडि छोड्दै जाने के हो?
पाइला पाइला
भगवान दाइ मिलाउनु लौ, यसो हेन्चेक गर्न पर्यो।
एकदम।
दाइ पनि बलियै हुनुहुँदो रहेछ, यसो तानम भनेको त होइन, होइन? ऊ बेलाका जोस कहाँ जाओस् र अझै पनि। मेरो छाला निकाल म रुन्न, तर तिमी रुन्छौ के हो?
फेरि एकपल्ट
मेरो छाला निकाल म रुन्न, तर तिमी रुन्छौ।
मेरो छाला निकाल, म हुन्न, म रुन्न।
म रुन्न तर तिमी रुन्छौ,
यो त बहुत खतरनाक कुरो हो। के होला त्यो? मेरो छाला निकाल, म रुन्न।
तिमी रुन्छौ। गाह्रो पर्यो नि दाइ।
लक्ष्मण दाइ कहाँ गयो? सोध्नु पर्ला जस्तो भयो।
पहिला पहिला हामी फोनमा पनि सोध्ने दिन्थ्यौँ, म अहिले आज सोध्न अलिक गाह्रो भएको तपाईँको धेरै मिठा मिठा कुराले गर्दाखेरि म बिर्सेको दाइ। तपाईँको आफ्नो मान्छेलाई सोध्न पठाइन्थ्यो होइन।
ल यसमा चाहिँ म हारेँ ल, झुम्कीले जित्यो।
हार्नु त दुईवटा हार्नुभयो, दुईवटा कोठा गयो, एउटा किचन होइन, एउटा बेडरुम भएपछि झुम्कीलाई पुगिहाल्यो नि, बिहा गरेर राख्न पनि भयो।
भइहाल्यो।
बिहा गर्ने हो दाइ चाँडै।
ए ल ल ल, म दाइलाई दिउँ नि त।
भन्नु दिनुहुन्छ? के दिने हो?
अब बेड भनेको होइन,
बेड दिने? बेडले त के काम लाग्यो, मैले किनौँला 4-5 हजार सिकिनेनका आउँछ क्या एउटा बेड त
फलामको बनाउनु, फलामको ज्वाइँ खतरा पर्ला।
फलामको। हे भगवान, दाइ पनि तपाईँ जस्तो मान्छे डेन्जर पर्नु हुँदैन,
अलिक फिल्मको पारा त निकाल्नु पऱ्यो।
फिल्मको पार होइन। तपाईँले पनि फिल्ममा कसैलाई नजिक भएको देखि नसहनेको दाइ।
त्यो के भएको थियो भने गरिब फिल्ममा चाहिँ सुटिङ गरेको विपिन थापालाई चाहिँ जबरजस्ती गर्नुपर्ने, अनि त्यो खाट कमजोर खाटै भाँच्यो कि त्यहाँ। अनि अशोक शर्मा हुत्तिएर आएर ला मेरो 4000को खाट भाँच्यो भने यस्तो कच्ची खाट राख्ने हो त भनेको थिएँ, त्यहाँ मैले फलामको भने कि
भनौँ प्याज हो को।
हो। ए ए अच्छा,
अनि अहिले लास्ट छ दुईटा बिहारमा यो जान्नुहुन्छ होला, आउँछ जान्छ पर्खिँदैन, गएपछि फर्किँदैन, के हो? यो त सजिलो छ पर।
के भनेको फेरि एकपल्ट?
आउँछ जान्छ पर्खिँदैन, गएपछि फर्किँदैन, कसैसित थर्किँदैन।
खोला होला नि त,
होइन दाइ, खोला पनि हो हुन त होइन।
भुइँचालो।
भनौँ
खोला फर्किन्छ, 12 वर्षपछि फर्किन्छ भन्नुहुन्छ।
12 वर्षपछि फर्किन्छ भन्छन् क्या, के थाहा अहिलेसम्म फर्किया देखाएको छैन।
अब भुइँचालो पनि फर्किन्छ, के होला त? फेरि एकपल्ट क्वेसन दिनु।
आउँछ जान्छ पर्खिँदैन, गएपछि फर्किँदैन, के हो? कसैसित थर्किँदैन।
आवाज हो क्या हो? बाङ्गो बोलेपछि फर्किँदै फर्किँदैन त्यो
होइन होइन दाइ, बोली त फेरि फर्किन सक्छ के होइन र? फेरि त्यही कुरा बोल्न त सकियो को। भनिदिउँ,
भनिदिनु न ल।
समय हो को।
ए
तपाईँको 14 वर्षको अगाडिको समय अब आउँछ र?
आउँदैन आउँदैन हो, खालि सम्झना मात्र हुन्छ,
गएपछि फर्केपछि गएको तपाईँको अब फेरि जवानी लिएर आऊँ भनेर पाइन्छ र? होइन र?
चान्सै छैन नि।
गा त छैन होइन, अझै पनि गएको छैन दाइ त।
हो कहाँ बाँकी छ नि।
अब टिन्टा त बनाउने होला कर होइन दाइ, मर्ने बेलासम्म। फेरि भाउजूले फेरि मान्नु
अब पुरा चाहिँ गुरुको एउटा गुरुको लागि गरेँ, अर्को गुरुको लागि यो गरिसकेपछि म बुद्धिस्ट बन्ने विचार चाहिँ मेरो घरको छतमा पनि मैले बुद्ध भगवान्को एउटा चाहिँ बनाएको छु। मेरो सोचाइ चाहिँ के भने सान्दर्भिक कुरा आयो, मैले यो मूर्ति यहाँ राख्नलाई धेरै पहल गरेपछि मैले यो हामीले यसमा मास्टर गरेको होइन कराटेमा। यो कराटेको खेल भनेको बुद्धको चेलाहरूबाट आएको। बुद्धको चेलाहरू चाहिँ उपदेश दिन जाने बेलामा बाटोमा मान्छेहरूले त्यो हामी जस्तो गुन्डाहरूले लुट्थ्यो, यो लुटेपछि कसरी बच्ने होला भनेपछि सेल्फ डिफेन्स, उसँग कसरी बच्ने भन्ने हिसाबले यो कराटे भन्ने निस्क्यो। खाली हात, कराटे भनेको खाली हातलाई कसरी प्रयोग गर्ने भनेको चाहिँ
गाह्रो रहेछ होइन दाइ। अब जाने बेला भयो को, टाइममा सकियो अनि झ्यापझुप भन्नु होला होइन।
ल
राज हमाल कि भुवन केसी
दुइटै राम्रो छ।
एउटा भन्नु को,
कुन विषयमा भन्ने?
जुन विषय भन्यो नि भनिहाल्नु, टाइममा सक्यो को दाइ।
भुवनलाई लभ गर्छ, राई समाल फाइट गर्छ।
ए भौमन, हिमाल केसी कि अष्ट महर्जन?
दुइटै चेला हुन्, दुइटै प्यारो छ मेरो लागि।
एउटा भन्नु हो, एउटा।
हिमालय राम्रो छ।
अनि करिश्मा मानन्धर कि रेखा थापा?
करिश्मा, करिश्मा
त्यति मन पर्ने तपाईँलाई होइन?
होइन, रेखा त बहिनी भयो। हामीले अब यो फिल्ममा उसलाई एक्सन नायिका बनाइदिएँ मैले, होइन?
तर जानु पर्ने बेला
त्यो निकै उनीहरूले न्यु खोजेको भएर मैले एक्सन नायिका बनाइदिएको भनेन।
हो।
त्यसको हिफाजत अनि दुर्गा भयङ्कर एक्सन गऱ्यो नि त।
यो सन्धि होइन
बन्दी हाम्फाले त्यसले पनि 560 फिट हाम्फाले घोडा कुदाउँछ।
दाइ, तपाईँसित बोलेर सकिँदैन, तपाईँसित बोलेर अझै थाकिँदैन।
अब जुन
जाने बेला एउटा दिन पर्यो क हजुरले के दिएर जाने होला भन्नुहोस् छिटो फास्टै।
के भन्नु न त, म मै खाएर जाने,
मैले त मै त दिन्छु कर, तपाईँले के दिने हो?
म यो एउटा छ नि यो नानी, यो दाईको नासो होइन, एकदम पढेर होइन, नहुने अरू इङ्ग्लिस बोल्ने हुन्छ नि, यो त अब संसारभरि भरेर यो गरेको, यो चाहिँ यो नासो यो चाहिँ नानीलाई यो वायामा गुरुको होइन, यो ल्यायो भने संसारमा तपाईँ कहीँ पनि जाँदाखेरि यसो राख्ने बित्तिकै त्यहाँका खेलाडीहरू त्यहाँको एकदम मान्छ यो कुरोलाई।
ए भौमान यो मात्रै मलाई आउनको दाइ इङ्ग्लिस। ए भनेपछि मैले लिए जानु
झुम्केरीको प्रोग्राम लिएर विदेश जान्छ नि, कहाँ जाँदाखेरि यो दाईको नासो चाहिँ ए यसो मेरो दाईले बनाउनु लाग्यो भन्ने बित्तिकै यो त एकदमै ल यो
बिगा हालै लानु पर्यो नि दाइ। लौ न, यसैले सुलाउनु भयो, तर धेरै राम्रो चिज दिनुभयो। जानु पर्ने बेला भएको दाइ, तर जाने बेलामा तपाईँले ल्याउनु ल्याउनु भनेको अरू केही होइन, एउटा सेल्फी हो को।
ए
यसो दाइसित बसेको थिएँ भनेर अहिले फेसबुकमा पठाउनु पर्छ को दाइ मलाई, होइन?
म पनि सेल्फी हान्छु है त नानी। ए ल ल ल हुन्छ,
अरूलाई यसो हेर म यस्तो राम्रो मान्छे हो, ठुल्ठुला मान्छेसँग फोटो खिच्छु कर भनेर भन्यो नि दङ्ग पर्छन् को दाइ।
ल हुन्छ हुन्छ नानी ल। अनि यो सेल्फी चाहिँ मलाई पनि पठाइदिनु है त।
लौ दाइ, धेरै धेरै धन्यवाद होइन। जानु पर्ने बेला भयो, यता नमस्ते गर्छु मैले, हुन्न र?
ओके नानी।
नमस्ते। नमस्ते।